सिन्धुलीको गोलन्जोर गाउँपालिका 1 च्याखुटारका योगेन्द्र न्यौपाने अधिकृत बन्ने सपना बोकेर तीव्र तयारीमा थिए, तर उनको अधिकृत बन्ने सपना काठमाडौँको बानेश्वरमा बिलाएको छ। गत भदौमा भएको जेनजी प्रदर्शनमा प्रहरीको गोली लागेर 25 वर्षीय योगेन्द्रको ज्यान गएको थियो। योगेन्द्रका गाउँका धेरै युवा निजामती कर्मचारी सहित अन्य सरकारी सेवामा आबद्ध छन्। त्यसैले योगेन्द्र पनि अधिकृत बन्ने सपना साकार पार्न लागिरहेका थिए। गत असारमा अधिकृत बन्ने सपना सहित परीक्षा दिएको र परीक्षा राम्रो भएको योगेन्द्रले घरका बुबा आमालाई सुनाएको योगेन्द्रका बुबा युवराज न्यौपाने बताउनुहुन्छ।
त्रिचन्द्र कलेज पढ्थ्यो। अब खास गरी राजनीतिमा त्यत्रो अलिक चासो लिने खालको मान्छे त होइन। उसको एउटै मात्रै ध्येय के थियो भने म केही गरी पनि अधिकृतमा नाम निकाल्छु र अधिकृत बनेरै छोड्छु। हाम्रो पारिवारिक अवस्था पनि त्यस्तै छ, प्रायः सबै जागिर पढाइ पनि राम्रै थियो, उहीँ बसेर पढ्थ्यो लामै समयदेखि। लगभग 6-8 महिना अगाडि एकपटक यहाँ आएको थियो।
मुलुकमा सुशासन कायम गर्न र व्याप्त भ्रष्टाचारको न्यूनीकरण गर्नका लागि भएको जेनजी आन्दोलनको पहिलो दिन भदौ 23 गते नै योगेन्द्रको मृत्यु भएको थियो। बाबुआमा र एक दिदीसहित दुई दाजुभाइ रहेको न्यौपाने परिवारका योगेन्द्र जेठा छोरा हुन्। छोरा बितेको वियोगमा रहेका योगेन्द्रको परिवारका सदस्यको अझै आँसु रोकिएको छैन। न्यौपाने परिवारको काठमाडौँमै घर थियो, त्यसैले उनी काठमाडौँमै बसेर त्रिचन्द्र कलेजमा पढ्दै गरेका योगेन्द्रले दशैंमा घर आउने र सँगै दशैं मान्ने भनेर फोन गरेको स्मरण गर्दै आमा गहभरि आँसु झारेर भक्कानिनुभयो।
दसैँमा घर आउँछु, यस्तो अलिक मेरो इक्जाम राम्रो भएको छ है, अब निस्किन्छ भन्थ्यो। त्यस्तै गर्नु दसैँ आइरहेको थियो, दसैँमा आइहाल्छ, धेरै त्यस्तो लामो कुरा पनि भएन।
योगेन्द्रको स्वभाव राजनीति गर्ने फिटिक्कै नभएको परिवारजन बताउँछन्। योगेन्द्रका बुबा पनि स्थायी शिक्षक भएकाले निजामती नै उनको पहिलो लक्ष्य थियो। शालीन भद्र स्वभावका योगेन्द्र पढाइमा समेत अब्बल नै रहेकाले उनले लोकसेवा पास गर्न सक्ने क्षमता भएको छिमेकी एवं कामदा माध्यमिक विद्यालयका शिक्षक पेशल न्यौपाने बताउनुहुन्छ।
उसले अफिसर बन्ने उसको अभिष्ट सपना, उसले राजनीतितिर यत्रो उता सपना थिएन, त्यो सपना थियो। अब हामी परिवार छिमेकी मात्रै नभएर तपाईँको डुडिङवासी सबैले नै अब अहिले एक शहीद भयो त आफ्नो ठाउँमा छ, तर असल इमान्दार व्यक्ति गुमेको अनुभूति गरेको छ।
जेनजी आन्दोलनमा मृत्यु भएकालाई सरकारले शहीद घोषणा गरेसँगै स्मरण रहिरहने गरी मृतकका जिल्लामा शालिग बनाउनु पर्ने तथा शहीद परिवारलाई रोजगारीको व्यवस्था गर्नुपर्ने र जेनजी आन्दोलनको मर्म भावना अनुसार सरकारले काम गर्नुपर्ने शहीद परिवारको अपेक्षा छ। गत भदौ 23 गते जेनजी समूहको आन्दोलनमा सहभागी भएर मृत्युवरण गरेका योगेन्द्र न्यौपानेको यो पृष्ठभूमिमा देखिएको घर हो। सिन्धुलीको योगेन्द्र न्यौपाने सहित 3 जनाले चाहिँ शहादत प्राप्त गरेका छन्। नेपाल टेलिभिजनका लागि अनिल भण्डारी, बागमती प्रदेश, सिन्धुली।